राष्ट्रिय सभाको निर्वाचनका लागि मनोनयन दर्ता, सहमति नभएपछि नेपाली कम्युनिस्ट पार्टीद्वारा छुट्टै उम्मेदवारी। विवाद र रसाकसीपछि नेपाली कंग्रेसका असन्तुष्ट नेताद्वारा विशेष महाधिवेशनको घोषणा, वैधतामाथि भने प्रश्नचिन्ह खडा। भेनेजुएलाले अमेरिकालाई 50 ब्यारेलसम्म तेल दिन तयार रहेको राष्ट्रपति ट्रम्पको दावी, अमेरिकाको घोषणाप्रति चीनको आपत्ति। र 9 केएनपी राष्ट्रिय महिला भलिबलमा न्यू डायमन्ड र नेपाल पुलिसको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको निर्वाचनका लागि मनोनयन दर्ता भएको छ। सात प्रदेशबाट प्रतिनिधित्व हुने गरी 18 सिटका लागि हुन लागेको निर्वाचनका लागि दलहरूले आज उम्मेदवारी दर्ता गरेका हुन्। नेपाली काङ्ग्रेस र एमाले गठबन्धन गर्दै उम्मेदवारी दिएका छन् भने मध्य प्रदेशमा काङ्ग्रेस, एमाले र लोकतान्त्रिक समाजवादी दलले संयुक्त रूपमा उम्मेदवारी दिएका छन्। सिट संख्यामा सहमति नभएपछि नेपाली कम्युनिस्ट पार्टीले छुट्टै उम्मेदवारी दिएको छ। प्रदेश स्थित तोकिएका निर्वाचन कार्यालयमा उम्मेदवारी दर्ता गरिएको हो। सातै प्रदेशमा प्रमुख दलसहित अन्य दलले समेत उम्मेदवारी दिएका छन्। उम्मेद्वारको सूची भने सार्वजनिक हुन बाँकी छ। आयोगका अनुसार पुस 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, पुस 27 गते उम्मेद्वारले चाहेमा नाम फिर्ता लिने र सोही दिन उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका छ। मधेसबाट 4, कोशी र लुम्बिनीबाट 3-3 तथा बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमबाट 2 जना निर्वाचित हुनेछन्।
यसैबीच 59 सदस्यीय राष्ट्रिय सभामा रिक्त हुन लागेका 19 मध्ये 18 सीटमा आगामी माघ 11 गते निर्वाचन हुन लागेको हो। राष्ट्रिय सभा सदस्य निर्वाचनमा प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख एवं उपप्रमुख मतदाता हुनेछन्। प्रदेश सभा सदस्यको मतभार 53 हुनेछ भने स्थानीय तहका प्रमुख उपप्रमुखको मतभार 19 रहनेछ। मतदाता नामावली प्रकाशन भइसकेको छ। निर्वाचनका लागि 550 प्रदेश सभा सदस्य र 753 स्थानीय तहका 1506 प्रमुख तथा उपप्रमुख मतदाता हुनेछन्। राष्ट्रिय सभाको रिक्त अर्को एक स्थानमा भने सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनयन हुने व्यवस्था छ।
नेपाली काङ्ग्रेसभित्र राष्ट्रिय सभा निर्वाचनमा गरिएको गठबन्धनप्रति असन्तुष्टि देखिएको छ। महामन्त्री गगन थापाले राष्ट्रिय सभामा काङ्ग्रेस, एमाले र जसपाबीच भएको चुनावी तालमेलप्रति आपत्ति जनाउनु भएको छ। काङ्ग्रेसको कार्य सम्पादन बैठकपछि महामन्त्री थापाले भन्नुभयो,
राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा हामीले सिट बाँडफाँड गऱ्यौँ भनेर उहाँहरू आउनुभयो, त्यसरी बाँडफाँड गऱ्यौँ भनेर आउनुभयो। यो तालमेलको यसको सैद्धान्तिक आधार के हो, किन गरेको हो? हामी भाद्र 23 र 24 गते अगाडि एउटा राजनीतिक गठबन्धनमा थियौँ, त्यसको त्यो यात्रा त्यहीँबाट टुङ्गिसक्यो। हामीले त नयाँ यात्रा प्रारम्भ गर्नु। यस्तो महत्त्वपूर्ण राजनीतिक विषयमा निर्णय गर्दै गर्दाखेरि पार्टीको जिम्मेवार पदाधिकारीहरू, पार्टीको कमिटीहरूलाई कुनै पनि कुरा केही पनि थाहा नहुने, सभापतिजी यहाँको बैठकमा नआउने, तर सभापतिको कक्षमा बसेर यी बैठकहरूका बारेमा दुई चारजना नेताहरू बसेर निर्णय गरे, सम्पूर्ण पार्टीको जिम्माको निर्णयले त्यो निर्णयको जिम्मेवारी चाहिँ हामीले लिनुपर्ने, यो न्यायपूर्ण पनि छैन।
पार्टीको जिम्मेवार पदाधिकारीलाई जानकारी नदिई एकलौटी उम्मेद्वार छनौटको निर्णय गरिएको थापाको भनाइ छ। उहाँले भन्नुभयो,
महामन्त्रीलाई हेप्ने, पेल्ने, कर्नर गर्ने कुरा त चलि नै रहेको, यसको आफ्नो ठाउँमा छँदैछ, यसको आफ्नो आफ्नो ढङ्गले यसका बारेमा हाम्रो क्रिया प्रतिक्रियाहरू होलान्। तर यो सिङ्गो संसदीय बोर्ड, केन्द्रीय समिति, यो सबैलाई यसको यसरी मानमर्दन गरिएको छ आज। यसरी हेप्यो। योभन्दा पहिले यो म अघिल्लो पटकको राष्ट्रिय सभाको बैठकको बेलामा सभापति तल कार्यकक्षमा बस्नुभएको, हामी माथि बसेको, हामी रातभर छलफल गरेर बिहान अस्ति समानुपातिकै बेलामा पनि र विमतिहरू छन् आफ्ना कुरामा, तर कम्तीमा पार्टीको कार्यालयमा बसेर नामहरूको बारेमा खुला छलफल गरेर त्यसमा कोही हाम्रा सहमति असहमति प्रकट गरेर गरेको, यसरी मलाई अहिलेसम्म याद छैन।
नेपाली काङ्ग्रेसले 9, एमाले 8 र लोसपाले 1 सिट पाउने सहमति गरी तालमेलको निर्णय भएको बताइएको थियो। काङ्ग्रेस नेताहरूका अनुसार नेता शेखर कोइराला पक्षका 3 जना नेतालाई उम्मेद्वार बनाइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अन्तत लामो विवाद र रसाकसीपछि नेपाली कंग्रेसका असन्तुष्ट नेताहरूले विशेष महाधिवेशनको घोषणा गरेका छन्। जेनजी आन्दोलनपछि परिवर्तित सन्दर्भमा पार्टीमा नेतृत्व परिवर्तनको माग गर्दै चुनाव अघि नै महाधिवेशन गर्नुपर्ने माग सम्बोधन नभएपछि यही पुस 27 र 28 गते विशेष महाधिवेशन हुने भएको हो। पार्टीले नयाँ कार्यतालिकासहित आगामी वैशाख अन्तिम साता नियमित महाधिवेशनको मिति तय गरिसकेको अवस्थामा हुन लागेको विशेष महाधिवेशनतर्फ धेरैको ध्यान गएको छ। कंग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा हुन लागेको विशेष महाधिवेशनको औचित्य र त्यसले पार्ने सम्भावित प्रभावबारे तयार पारिएको एक सामग्री।
भनिन्छ इतिहासले आफैलाई दोहोर्याउँछ, पहिलो एक त्रासदीका रूपमा र दोस्रो पटक प्रहसनका रूपमा। जर्मन दार्शनिक हेगलले कुनै बेला दर्शनशास्त्र सम्बन्धी पुस्तक लेख्दै इतिहासमा कुनै पनि घटना दुई पटक घटित हुन्छ भन्ने मान्यता अघि सारेका हुन् र दर्शनशास्त्रको यही भनाइलाई व्यक्ति, समाज र देशको सन्दर्भमा आवश्यकता अनुसार व्याख्या गरिँदै आएको छ। ती दार्शनिकको भनाइ अहिले नेपालको सबैभन्दा पुरानो राजनीतिक दल नेपाली कंग्रेसको हकमा लागू हुँदैछ। अर्थात् उसको इतिहासमा दोस्रो पटक विशेष महाधिवेशन हुने भएको छ। 68 वर्ष अघि 2014 साल जेठ 11 गते कंग्रेसको विशेष महाधिवेशन भएको थियो। 2012 सालको छैठौं महाधिवेशनबाट सभापति जितेका सुवर्ण शमशेर राणाले जिल्ला सभापति लगायतको प्रस्ताव अनुसार विशेष महाधिवेशन गराएका थिए। सो महाधिवेशनबाट बीपी कोइराला कंग्रेस सभापतिमा सर्वसम्मत रूपमा निर्वाचित भएका थिए भने सुवर्ण शमशेर कोषाध्यक्ष बनेका थिए। पार्टीभित्र बढ्दो असन्तुष्टि लगायत कारणले विशेष महाधिवेशन गरिएको कंग्रेसको इतिहास सम्बन्धी दस्तावेजहरूमा पढ्न पाइन्छ। त्यति बेलाको सन्दर्भ र परिवेश फरक भए पनि पार्टीको हितमा कदम चालेको भन्दै सुवर्ण शमशेरको योगदानलाई कंग्रेसजनले अझै स्मरण मात्र गरिरहेका छैनन्। पार्टीमा चर्किदो अन्तर्विरोध सम्बोधनका लागि विशेष महाधिवेशनलाई महत्त्वपूर्ण कदम मानेका छन्। चुनाव अघि महाधिवेशन गर्नुपर्ने माग पूरा नभएपछि संस्थापन इतर पक्षले विशेष महाधिवेशनको घोषणा गरेको हो। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेता सुभाष पोखरेलले भने,
अत विधानको यही मर्म भावनालाई पूर्ण सम्मान गर्दै 82 पौष 27 र 28 गते काठमाडौँमा हुन गइरहेको केन्द्रीय महाधिवेशनमा सम्पूर्ण केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको उत्साहपूर्ण सक्रिय उपस्थिति र सहभागिताका लागि हार्दिक आग्रह गर्दछौँ।
पार्टीको विधानको मर्म र भावनालाई पूर्ण सम्मान गर्दै विशेष केन्द्रीय महाधिवेशन गर्न लागि नेता पोखरेलले बताए। संस्थापन पक्षले अस्वीकार गरेका कारण विशेष महाधिवेशनको वैधतामाथि अहिले प्रश्न उठिरहेका छन्। तर नेता पोखरेलले भने विशेष महाधिवेशनको स्वामित्व पार्टीले लिने दावी गरे।
र यसले लिने हरेक निर्णयले आफैमा वैधता प्राप्त गर्दछ। अत हामीलाई विश्वास छ पार्टी केन्द्रले आफ्नो दायित्व बुझ्नेछ, आयोजनाको स्वामित्व लिनेछ। विशेष महाधिवेशनलाई भव्य र सार्थक बनाउनु हामी सबैको साझा दायित्व हो। वर्तमान संवेदनशील घडीमा पार्टी विधानको सर्वोच्चतालाई अक्षुण्ण राख्दै नेपाली कांग्रेस आन्तरिक एकतालाई थप सुदृढ बनाउन यो महाधिवेशन विशेष महाधिवेशन कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
विशेष महाधिवेशनका लागि 54% भन्दा बढी प्रतिनिधिले हस्ताक्षर बुझाए पनि संस्थापन पक्षले व्यवस्था गरिएपछि कंग्रेसभित्रको विवाद उत्कर्षमा पुगेको हो। नियमित महाधिवेशन भर्सेस विशेष महाधिवेशनले कतै पार्टी विभाजन गराउने त होइन भन्ने चिन्ता र चासो प्रकट भइरहेका छन्। नेता देवराज चालिसेले विशेष महाधिवेशनले पार्टीलाई एकताबद्ध बनाउने बताए।
धेरै साथीहरूलाई लागेको होला यो काङ्ग्रेसभित्र झगडा छ, यो काङ्ग्रेस फुट्छ, धेरै कोणबाट यस्ता खालका कुराहरू आइरहेका छन्। तर मलाई के लाग्छ भने शरीरको प्रणालीभित्र पनि 120 दिनभित्र नयाँ रगत बन्छ। समाजभित्र डायलेक्टिक्स भनेको द्वन्द्वको प्रक्रिया रहिरहन्छ। हाम्रो पार्टीभित्र पनि सुधारका प्रक्रिया र सुधार विरोधी यथास्थितिवादी चरित्रको बीचको द्वन्द्व रहिरहन्छ। यो समाजमा पनि छ। यो पार्टीलाई सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, जनताले अपेक्षा गरे अनुसारको काङ्ग्रेस बनाउनुपर्छ।
महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा हुन लागेको विशेष महाधिवेशनलाई कमजोर तुलाउने संस्थापन पक्षको रणनीति देखिन्छ। सभापति शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशनमा सहभागी नहुन प्रतिनिधिहरूलाई आग्रह गरेको छ। सहमहामन्त्री किशोर सिंह राठौरले भनेका छन्,
उहाँहरूले मङ्सिरमा किन अधिवेशन गर्न सक्नु भएन र यो चाहिँ विशेष अधिवेशनको फन्डामा किन लाग्नुभयो त्यो उहाँहरूलाई नै तपाईँले सोधे हुन्छ। र अहिले चाहिँ के हो भने विशेष महाधिवेशन गर्नुपर्ने पार्टीभित्र त्यो आवश्यकता पनि छैन, यो अवस्था पनि होइन। त्यसैले के हो भने हामीले चाहिँ के हो भने महाधिवेशन प्रतिनिधि साथीहरूलाई चाहिँ यो विशेष महाधिवेशन केन्द्रीय समितिले बोलाएको होइन, यो चाहिँ के हो भने महामन्त्रीहरूले बोलाएको होला, तर चाहिँ के हो भने त्यसमा चाहिँ नआउनको लागि महाधिवेशन प्रतिनिधि साथीहरूलाई हामीले भनेका छौँ।
विशेष महाधिवेशनको सन्दर्भमा नेपाली कंग्रेसको संस्थापन इतर पक्ष दुई कित्तामा विभाजित भएका छन्। महामन्त्री थापा र शर्माले विशेष महाधिवेशनको पहल कदमी गरे पनि नेता डाक्टर शेखर कोइराला पक्ष केन्द्रीय नेताहरूले पार्टी निर्णय अनुसार अघि बढ्नुपर्ने भन्दै नियमित महाधिवेशनलाई महत्त्व दिएको पाइन्छ। पार्टीलाई विग्रहमा लैजान नहुने सो पक्षको भनाइ छ। अहिलेको विवादले आगामी निर्वाचनमा पार्टीलाई अप्ठ्यारो पार्न सक्ने भन्दै सहमहामन्त्री जीवन परियारले भने,
यो विशेष महाधिवेशन हस्ताक्षरकर्ता र हस्ताक्षर नगरेका साथीहरूका बीचमा निर्वाचनको मुखमा सम्मुखमा आएर चाहिँ जुन खालको एउटा विवादहरू देखिन थालेको छ, यसले चाहिँ हामीले जुन निर्वाचनमा भाग लिने पार्टीको निर्णय छ, यो निर्णयलाई चाहिँ प्रभाव पार्न सक्छ भन्ने चिन्ता हामी सबैलाई लागेको छ।
विधानको व्यवस्था अनुसार माग गरिएको विशेष महाधिवेशनलाई पार्टीले मान्यता नदिएपछि रुष्ट भएका नेताहरूले आफ्नो अभियानलाई निरन्तरता दिएका छन्। तैपनि विशेष महाधिवेशनले लिने नीति र पारित गर्ने दस्तावेजको सान्दर्भिकतामाथि प्रश्न उठ्ने जोखिम बढाएको छ। विशेष महाधिवेशनले नेतृत्व परिवर्तनको हकमा के गर्छ भन्ने अझै निर्क्यौल भएको देखिँदैन। यस्तो अवस्थामा गर्न लागि विशेष महाधिवेशनले कंग्रेसलाई कतातर्फ लैजान्छ भन्ने निश्चित छैन। यसर्थ इतिहास एकपटक त्रासदी र अर्को पटक प्रहसनको रूपमा दोहोरिने दार्शनिक मान्यतासँग दोस्रो पटक हुन लागेको कंग्रेसको विशेष महाधिवेशन मेल खान्छ या खाँदैन त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी।
कान्तिपुर सविस्तार।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अन्तरिम सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनमा आफ्नो उम्मेदवारीबारे कुनै तयारी नरहेको बताउनु भएको छ। भक्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खरेलले चुनावका लागि उम्मेद्वार बन्ने दल र क्षेत्रबारे कुनै निर्णय नगरेको बताउनु भएको हो। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचनबारे कुनै निर्णय नलिएको खरेलले बताउनुभयो। उहाँले भन्नुभयो,
फलानु पार्टीबाट उठ्ने कि यो पार्टीबाट उठ्ने भन्ने पनि आयो, यो क्षेत्रबाट उठ्ने रे ऊ क्षेत्रबाट उठ्ने रे भनेर पनि आयो। म यहाँहरूलाई आज स्पष्ट पार्न चाहन्छु, मैले अहिलेसम्म चुनावमा उठ्ने या नउठ्ने भन्ने केही पनि निर्णय गरेको छैन। यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, म आजको दिनसम्म अहिले म कुनै पनि पार्टीमा प्रवेश गरेको छैन, पार्टीमा गएको छैन, वार्ता गरेको छैन, छलफल गरेको छैन, आउँछु भनेको छैन, जान्छु भनेको छैन, मैले केही पनि भनेको छैन।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले तोकिएकै मितिमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न काम गरिरहेको मन्त्री खरेलको भनाइ छ।
मेरो अहिले सम्पूर्ण ध्यान यो अन्तरिम सरकारको, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको ध्यान चुनाव गराउन रहेको छ। फागुन 21 मा हुने निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढंगबाट त्यो निर्वाचन सम्पन्न हुनेछ र म सबैलाई आग्रह गर्न चाहन्छु, चुनाव आउँदैछ, मतदाता शिक्षालाई अझै बढी प्रभावकारी पार्ने कुरा, चुनावलाई निष्पक्ष, स्वतन्त्र र धाँधली रहित बनाउने सन्दर्भमा, सही उम्मेद्वारलाई जिताउने सन्दर्भमा र राम्रो नेतृत्व चयन गर्ने कुराहरूमा कसैको भूमिका सबैभन्दा प्रभावकारी र महत्त्वपूर्ण हुन्छ भने त्यो सञ्चार माध्यमकै हो।
निर्वाचनको मिति नजिकिँदै गएपछि विभिन्न दलहरूले आफ्नो तयारीलाई तीव्र पारिरहेका छन्। केही दिनअघि केही सञ्चार माध्यममा खरेलले चुनावका लागि तयारी गरिरहेको समाचार सार्वजनिक भएपछि उहाँले आफ्नो धारणा राख्नु भएको हो।
महाराजगञ्ज स्थित त्रिभुवन शिक्षण अस्पतालले स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन नसक्ने जनाएको छ। अस्पतालले मासिक 1.5 देखि 2 करोड स्वास्थ्य बीमा उपचारबाट घाटा बेहोर्न परेकाले सो घाटा सधैँका लागि बेहोर्न नसक्ने भन्दै बीमा सञ्चालन गर्न असमर्थता जनाएको हो। अस्पतालले एक विज्ञप्ति जारी गर्दै मासिक 12 देखि 14 करोड तलब भत्ता भुक्तानी गर्नुपर्ने भएको र स्वास्थ्य बीमाबाट उपचार भएका बिरामीहरूको रकम हालसम्म प्राप्त नभएको तथा अस्पतालको आन्तरिक आय स्रोतबाट मात्र खर्च रकम बेहोर्न कठिनाई भएको जनाएको छ। अस्पतालले औषधि स्वास्थ्य उपचारका लागि विभिन्न सामान सप्लाई गर्ने कम्पनीलाई 5 महिनादेखि रकम अभावका कारण बिल भुक्तानी गर्न समेत नसकेको र सप्लायर्सले सामान एजेन्ट उपलब्ध गराउन असमर्थ भएकाले सो रकम निकासाका लागि समेत अस्पतालले आग्रह गरेको विज्ञप्तिमा उल्लेख छ।
निर्वाचन आयोगले निर्वाचन आचार संहितामा सञ्चार सम्बन्धी नयाँ बुँदा थप गरेको छ। आयोगले आज एक कार्यक्रम गरी निर्वाचन प्रचार प्रसार निषेध अवधिमा कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न नपाइने गरी कुनै पनि विधि, प्रक्रिया वा माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने व्यवस्था थप गरेको हो। नयाँ प्रावधान अनुसार अनलाइन माध्यमको निर्वाचन प्रचार प्रसार खर्चको विवरण समेत निर्वाचन खर्चमा समावेश गर्नुपर्ने, राजनीतिक दल, उम्मेद्वार तथा दलका भ्रातृ सङ्गठनले अनलाइन सञ्चार माध्यमबाट गर्ने प्रचार प्रसारलाई व्यवस्थित गरी त्यस्तो खर्चलाई निर्वाचन खर्च विवरणमा समावेश गर्नुपर्ने व्यवस्था राखिएको छ। त्यस्तै सामाजिक सञ्जालको परिभाषालाई विस्तृत सामाजिक सञ्जाल प्लेटफर्मको परिभाषाका रूपमा राखिएको छ।
सर्वोच्च अदालतमा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रकाशमणि शर्माको नियुक्ति बदर गर्न माग गर्दै रिट दर्ता भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 निवासी भेषराज लुइटेलले दायर गरेको रिटमा कोष र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई विपक्षी बनाइएको छ। रिट भोलिका लागि पेशी सूचीमा तोकिएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभयो। सदस्य सचिव शर्माको उमेर हदका कारण देखाउँदै नियुक्ति बदरको माग रिटमा गरिएको छ। सरकारले कुनै पनि सार्वजनिक पदमा नियुक्तिका लागि उमेर हदको व्यवस्था कानूनमा गरेको र सर्वोच्च अदालत तथा संवैधानिक आयोगहरूमा समेत 65 वर्षमा अवकाश हुने व्यवस्था रहेको अवस्थामा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव शर्मा 70 वर्ष उमेर पूरा गरिसकेको दावी रिट निवेदनमा गरिएको छ। शर्मालाई कामकाजमा रोक लगाउने गरी अन्तरिम आदेशको माग रिटमा गरिएको छ।
झापास्थित भद्रपुर विमानस्थलमा अवतरणका क्रममा गत पुस 18 गते दुर्घटनामा परेको बुद्ध एयरको एटिआर विमानको छानबिन गर्न दुईवटा छुट्टा छुट्टै छानबिन समिति गठन गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सूचना अधिकारी गोकर्ण प्रसाद उपाध्यायका अनुसार मन्त्रीपरिषद बैठकको निर्णयअनुसार समिट एयरमा कार्यरत वरिष्ठ क्याप्टेन विनोद पुरीलाई अनुसन्धानकर्ताका रूपमा नियुक्त गर्दै मन्त्रालय स्तरीय छानबिन समिति गठन गरिएको हो। गैर सैनिक हवाई उडान नियमावली 2071 अनुसार क्याप्टेन पुरीले आवश्यकता अनुसार विषयगत विज्ञहरू समेटी दुर्घटनाको अनुसन्धान गर्नुहुनेछ। समितिले भद्रपुरमा भएको सो दुर्घटनाको विस्तृत छानबिन गरी सरकारलाई प्रतिवेदन बुझाउनु पर्नेछ। यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरणले समेत घटनाको बेग्ला बेग्लै छानबिन गर्ने तयारी गरेको छ।
यसैबीच कम भिजिबिलिटीका कारण आज विराटनगर विमानस्थलमा उडान प्रभावित भएको छ। बिहानैदेखि बाक्लो हुस्सु र बादल लागेपछि दृश्यता अत्यन्त कम हुँदा हवाई उडान तथा अवतरण पूर्ण रूपमा प्रभावित भएको विमानस्थल प्रशासनले जनाएको छ। विराटनगर विमानस्थलको मौसम मापन केन्द्रका प्रमुख राजेश झाका अनुसार बिहान करिब 12 देखि 1400 मिटरसम्म मात्र भिजिबिलिटी रहेको थियो। हुस्सु बाक्लिँदै गएपछि दृश्यता थप घटेको उहाँले बताउनुभयो। सामान्यतया विराटनगर लगायत आन्तरिक विमानस्थलमा हुने उडानका लागि कम्तीमा करिब 1600 मिटर भिजिबिलिटी आवश्यक पर्छ। उडान नहुँदा विराटनगरबाट काठमाडौँ सहित अन्य गन्तव्यतर्फ यात्रा गर्ने यात्रुहरू प्रभावित बनेको बताइएको छ।
नेपाल प्रहरीले सामाजिक सञ्जाल प्रयोग सम्बन्धी नीति विपरीत गैर व्यावसायिक एवं अमर्यादित सामग्री पोस्ट गर्ने 579 जना प्रहरी कर्मचारीलाई कारबाही गरेको छ। आर्थिक वर्ष 2077-78 देखि हालसम्म फेसबुक, एक्स, टिकटक लगायतका विभिन्न सामाजिक सञ्जालमा सङ्गठन विरुद्ध अमर्यादित टिप्पणी गर्ने एवं प्रहरी पोसाकको दुरुपयोग गर्ने कर्मचारीलाई विभागीय कारबाही गरिएको नेपाल प्रहरीले जनाएको छ। कारबाहीमा पर्नेमा प्रहरी नायब महानिरीक्षक 1 जना, प्रहरी वरिष्ठ परीक्षक 1 जना, प्रहरी उपरीक्षक 4 जना, प्रहरी नायब उपरीक्षक 5 जना, प्रहरी निरीक्षक 24 जना लगायत छन्। उनीहरूलाई सङ्गठनको नीति विपरीत कार्य गरेकोमा सख्त चेतावनीदेखि बढुवा रोकासम्मको कारबाही गरिएको प्रहरीको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकारले तोडिएका रुग्ण ठेक्काको नयाँ खरिद आह्वान प्रक्रिया अघि बढाएको छ। तोडिएका ठेक्काको मूल्याङ्कन, लागत र संख्या निकालेर नयाँ ठेक्का गर्ने तयारी गरिएको हो। त्यसका लागि अर्थ मन्त्रालयले सम्बन्धित विकास मन्त्रालयका अधिकारीलाई बोलाएर छलफल अघि बढाएको छ। अहिले सबैभन्दा बढी ठेक्का भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको सडक विभागले तोडेको छ। विभाग अन्तर्गत करिब 300 ठेक्का रुग्ण छन्, जसमा 235वटा ठेक्का किन नतोड्ने भन्दै विभागले सूचना निकालेको थियो। त्यसमध्ये विभागले 40 ठेक्का तोडिसकेको छ। बाँकी केहीमा सूचना निकालेपछि काम भएको र केही तोड्ने प्रक्रियामा रहेको सडक विभागका उपमहानिर्देशक एवं प्रवक्ता श्यामबहादुर खड्काले बताउनुभयो। अर्थ मन्त्रालयबाट स्रोत सहमति लिएर मात्र तोडिएका आयोजनामा नयाँ ठेक्का गरिने भौतिक मन्त्रालयका प्रवक्ता एवं सहसचिव रामहरि पोखरेलको भनाइ छ।
सुनको मूल्य आज तोलामा 400 रुपियाँले घटेको छ। भाउ घटेसँगै सुन प्रति तोला 2,67,700 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य भने आज तोलामा 55 रुपियाँले बढेर 5,000 हाराहारीमा पुगेको छ। चाँदीको मूल्य 4,935 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाले 50 मिलियन ब्यारेल तेल अमेरिकालाई दिन तयार रहेको दावी गर्नुभएको छ। सामाजिक सञ्जालमा लेख्दै ट्रम्पले सो तेल बजार मूल्यमा बिक्री गरिने र नाफा भेनेजुएला तथा अमेरिकी नागरिकको हितमा प्रयोग गरिने उल्लेख गर्नुभएको छ। अमेरिकाको सैन्य कारवाहीमा भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई कब्जा गरी सत्ताच्युत गरेपछि राष्ट्रपति ट्रम्पको सो अभिव्यक्ति आएको हो। भेनेजुएलाका अन्तरिम अधिकारीहरूले उच्च गुणस्तरको प्रतिबन्धित तेल अमेरिकालाई 30 देखि 50 मिलियन ब्यारेलसम्म दिन तयार भएको ट्रम्पले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। ट्रम्पले भेनेजुएलामा अमेरिकी तेल उद्योग 18 महिनाभित्र पूर्ण रूपमा सञ्चालनमा आउने र देशमा ठूला मात्रामा लगानी भित्रिने अपेक्षा गरेको बताउनु भएको समाचारमा उल्लेख छ।
भारतमा यो वर्षको अन्त्यसम्म 7% भन्दा बढीको आर्थिक वृद्धि हुने अनुमान गरिएको छ। भारतको राष्ट्रिय तथ्याङ्क कार्यालयले आगामी मार्चमा समाप्त हुने चालु आर्थिक वर्षको अन्त्यसम्म 7.4%ले आर्थिक वृद्धि हुने अनुमान गरिएको जनाएको हो। सो कार्यालयका अनुसार सो दर सरकारले अपेक्षा गरेभन्दा बढी हो। भारत सरकारले चालु आर्थिक वर्षमा 6.8%सम्म आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको थियो। यसअघि आर्थिक वर्ष 2024-25 मा भारतको अर्थतन्त्र 6.5%ले वृद्धि भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। Tiptop new diamond youth sports क्लबले 9 केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवर्ड हलमा भएको उद्घाटन खेलमा न्यू डायमन्डले विभागीय त्रिभुवन आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। पहिलो सेट 25-16 ले जितेको न्यू डायमन्डले दोस्रो 25-15 र तेस्रो सेट 25-17ले आफ्नो पक्षमा पार्यो। दिनको दोस्रो खेलमा पुलिसले एपीएफलाई पराजित गरेको छ। उसले 3-0 को सोझो सेटमा जित हात पारेको हो। प्रतियोगितामा 3 विभागीय टोली Nepal police club, APF club, Tribhuvan army club र Tiptop new diamond youth sports क्लबको सहभागिता छ। आगामी शुक्रबारसम्म चल्ने प्रतियोगितामा हरेक दिन 2 खेल हुनेछन्। राउन्ड रोबिन लिगपछि शीर्ष 2 टोलीले फाइनल र पुछारमा 2 टोली तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेता टोलीले उपाधिसहित 5 लाख रुपैयाँ, दोस्रोले 2,50,000, तेस्रो टोलीले 1,25,000 र चौथो टोलीले 62,500 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।